हेलो गाइज, नमस्ते। बालकुमारी गुरुङको मिनी भ्लगमा welcome है। यो आज काँक्रा र काँक्रा ल्याएको कति दिन भयो, चाउरी पऱ्यो। अनि मैले काँक्रा र प्याजलाई भाङको छोप हालेर, टिमुरले त्यो भाङको छोप हालेर मेथीले पकाइसकेको चुक हालेको छु होइन। अनि यहाँ आजको खानामा खसीको मासु छ। सबैजना व्रत बसेला, म त व्रत बस्दिनँ होइन। गाइज नमस्ते। मैले आज के बनाएँ थाहा पाइसक्नुभयो, देख्नुभयो होला। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, मन पराउनेलाई लाइक गर्नु, कमेन्ट गर्नु, मन नपर्ने ठिकै छ, माथि सार्नु है। आज चाहिँ खसीको मासु छ, मासुको दाल। मान्छेहरू सोमबार व्रत बस्छ होला, म व्रत सर्त बस्ने चलन छैन। अनि आज टिपिकल काँक्रा ल्याएर जहिले चाउरी पर्ने नखाने, अनि त्यही भएर मैले काँक्रा र प्याजलाई यहाँ भाङको अचारहरू सबै राखेँ, मेथीले तेलमा झानेर यहाँ चुकहरू सबै रेडी गरेको छु है। म मोडेर देखाउँछु है तपाईँहरूलाई यो नेपाली अचार टिपिकल। मेरो यो अचार पनि फेभरेटमा पर्छ है। हेर्ने। First bite. कस्तो मिठो हुन्छ कि मलाई प्याज र काँक्रा। खसीको मासु। पक्कु जस्तो बनाइदिएको कि मैले।
फ्रिजमा काँक्रा देखेँ कि होइन, चाउरी परेर राखेको, न चाउरी परेर जान्थ्यो। अब भाङ मात्रै मिठो भयो। दाँतले नभएर आज कति धेरै सिटी लगाइदिएको मासुमा। अचार धेरै प्याकिङ गर्नु छ। कतिजनाले भन्छ तपाईँले खाना खाएको देखेर, मुलाको अचार खाना खाएको देखेर कस्तो खान मन लाग्छ। आज भैरवामा, भैरवभन्दा अलिकति यता के ठाउँ एक्ज्याक्ट होइन, कस्तो मनपर्छ तपाईँले खाएको देखेर मुलाको अचार। जहिले मेरो भिडियो हेर्नुहुन्छ अरे, मुलाको अचार र तामाको अचार पठाइदिनु न, अहिले साउन महिना पारेको छ भन्नु भने है। कतिजनाले मलाई भन्नुहुन्छ कि दिदी तपाईँलाई सुगर छ, कति त्यसरी खानुहुन्छ, गाह्रो हुन्न तपाईँलाई जस्तो भन्छ। त्यो मलाई माया गर्ने शुभचिन्तकहरूले मलाई भन्नुभएको एकदम धन्यवाद, खुसी लाग्छ होइन। किनभने मलाई कस्तो लाग्यो हुन त मर्न त कतिखेर मर्छु थाहा छैन होइन, कतिखेर मरिन्छ मान्छेहरूको जुनीमा, कति जन्म हुँदा थाहा हुन्छ, 9 मिनट 9 सेकेन्ड पनि मर्दा कतिखेर मरिन्छ थाहा छैन। बार्दा बार्दा वाक्क लागेपछि म फेरि खाना भात प्रेमी है, अब भात नै बार्न परेपछि कति गाह्रो हुन्छ होला भन्नु त। अझ पहिला पहिला यस्तो काचाङ कुचुङ बिस्कुट चिउरा केही पनि खान्थेन, खाएन नखाने, चाउमिन चाउचाउहरू खान्थेँ, अरू काचाङ कुचुङ केही खान्थेन। अहिले एटलिस्ट मैले त्यो चिउराहरू अब हुन्छ नि जे होस् सुगरको लागि चाहिने डाइटहरू यताउता सबै खान्छु कि मैले। स्याउ पनि कहिले नखाने मान्छे स्याउहरू खान्छु। अनि त्यो गर्दा गर्दा नि मर्ने बेला कतिखेर मरिन्छ थाहा छैन होइन। अब त्यस्तो लाग्यो, अब भात एक छाक खाने हो, त्यही भात नै खानु नपाएपछि भने यस्तै भयो क्या। मेरोमा फेरि अचारहरू धेरै जसो फ्रेस हुन्छ भन्छन् क्या,